हामीले माछा पहिला सुरुमा आएको बेला मार्दै गरेको होली नि यही हो। अनि खालको धान कालो न कालो सबै। गाई बान्ने डोरी कसकी हो छोरी, लगाइदेऊ न माया सुटुकै। धान पनि है मार्छ होला यार। सो साथीभाइहरू, हामी चाहिँ अहिले हिँडेको, अनि पछाडि चाहिँ हाम्रो अल्छी प्रोम्याक्स नामाकरण गरिदिएको मैले। अनि यो लाइन हाम्रो बिहे भत्यारमा गएको नभएर धान काट्नु हिँडेको लाइन साथीहरू। अनि त्यही हो, अब हामी आज तल गएर धान काट्छौँ। सकेसम्म अझै सकाउने कोसिस प्रयास गर्नेछौँ। सकेन छ भने भोलि सकाउँछौँ हामी। अनि ए सबै मेरो त भिजेछ सर्ट पनि। आइज नि छिटो, आइज आइज आइज। यत्रो पराल यहाँ थुपारिरहेछ। यो कति कट्ठाको पराल हो नि? यता परतिरको पनि लिएको होइन, यहाँ परको पनि, यो तल यो माथि सबैको होइन पुरै।
यहाँ पहिलो
त्यही हो, घाम पनि आइसक्यो अब। बिहान बिहान भर्खर पुरै बाफ उठ्दैछ, अँध्यारो पुरै, तातो त धुसो तुवालो लागेको जस्तो पुरै बाफ उठ्दैछ अहिले। कुनै धान हरिएछ, कुनै धान रातै भइसक्यो, कुनै धान त लडेर त्यस्तो सबै बिजोग गरी। यसरी त मुसाले त मजाले खान्छ होला सबै। त्यो चाउ आऊ त्यो
तिनीहरूलाई भन्छ होली।
दिएको हजुर। धान त अनि यसो यो अन्न भित्राउने बेलामा त कतिवटा बिहे गर्छ अरे नि त, अनि फेरि खाने बेला भएपछि सबैलाई धपाइदिन्छ अरे भन्थ्यो, सुनेको थिएँ मैले।
साथी।
कसले रोपेको रहेछ यो?
लामो
देखि
कसैले टक्क।
मैले पनि त्यस्तै सुनेको थिएँ दिएको। अनि तिनीहरूको डेरा आयो होला होइन, त्यो घाम लाग्दाखेरि त्यही खालको डेरा पनि बनाएको रहेछ फेरि। ए पहिला त होलीले त होली नि हामीले माछा पहिला सुरुमा आएको बेला मार्दै गरेको होली नि यही हो। अनि खालको धान कालो न कालो सबै बासमती धान अरे यो फेरि के 200 रुपियाँ केजी अरे भयो। थरी थरीको धान पनि हुन्छ नि, पुरै उनी कालो हित्ती कालो पुरै सबै। त्यहाँ चाहिँ फेरि मिसकट रहेछ होइन, कालो सेतो कालो सेतो छ त्यो धानहरू।
हेरी फल्दो रहेछ के धान।
हजुर,
उता गभीतिर उता तलतिर मामा यसरी लामो बाला बाला पनि लामो लत्रक्कै
यहाँ चाहिँ यति कालो रहेछ।
र
फलेको छ। यो चाहिँ पाखामा चाहिँ ठाडो ठाडो छ, ठिक ठिकै।
सानै पो बाजो लैभरि भएका धमाह कान्छी बजाइदेऊ नि लै लै। गाई बान्ने डोरी कसकी हो छोरी, लगाइदेऊ न माया सुटुकै। सुपारी त्यो कुकुरलाई लगाइदिएको लुगा त यहाँ पो पुगिरहेको छ त्यति हेर त।
ए सर्ट होइन, सुपारी सस्तो सिरैमा मैचाङको लै लै जुन घामै जस्तो। जाडो हो साथीभाइहरू, हट तेरिका चुङ्गा पनि ल्याएको रहेछ, हट जाडो पो भयो। सम्हाल्ने हो र जोवाना तिमीलाई दिन्छु यो मना, लाको माया पछि फेरि मादङ नभन। खाना नबडे खाङतनुयाङ काची चेचिने, काएन त चेप्ने निछा खिम पुङ्चिने लै लै। आलु दम चना लगाइराख माया नि लै लै छोटो सम्झना। सुपारी सस्तो भिरैमा सरी सिरैमा तिम्रो नि लै लै जुन घामै जस्तो। खरले बाख्रो खै भन है झम्के गुलेली। सेत हरियै छोरी आएको पहिल्यै भइगएछ त। ल यहीँबाट सुरु गर्नु दिएको। ल सबैबाट हामी चाहिँ धान काट्ने ठाउँमा आयौँ। त्यहाँदेखिकोले सुरु गरिसक्नु धान काट्नु। रन्काइदिने अब सबै गडाङ गुडुङ पारेर। त्यो कुकुरलाई लगाइदिनु भएको भए सर्ट त त्यही होइन, कति बेला आएर त्यहाँ फुकाइ फुकाइ आएछ त नि।
कसले फुकायो कि आफै फुकाले?
अनि यहाँसम्म चाहिँ के गर्नु पुग्दैछ त्यो फेरि मेरो काममा। अच्छा अच्छा ल
मेन्ना परालबो साम्बना तला आदि मेन्ना कलिङ्गना मेन संके याङ टावर सँग
ए
के क्रेङ टावर संके याङ।
ए हो त।
किन झालो कङ्गेन पङ्गे कता कता कति यो पाकेको पाकेको सबै हो।
यताको
यो तल्लो पनि होइन दिक्कु कि माथिल्लो मात्रै हो? यो पनि होइन,
हजुर।
ओखो होलीसम्मै
यो पर होलीसम्मै हो। ओखो एक दिन त के को 4 दिन पो लाग्ला जस्तो छ।
कोही कोही हरियो त।
हानिना चोमपुङन नि ओखो असकोला हेन त्यहाँ फेरि असकोला पङ हानिना असकोला हातनी सानो सानो
जस धान काटिसकेपछि एक दिन एक ढुक्क हुन्छ एकछिन, त्यसपछि फेरि थेसर सेसर लाउँदाखेरि एकछिन एन सातो पुङ, त्यहाँपछि फेरि अब ठिकै ठिकै।
हजुर।
यिनीहरू यो छोरियाको त नि बालै छैन त सुगारले सबै बालै, छोरियाको हरियो छोरियाको त बालै छैन एउटा पनि।
हजुर।
देखो हजुर
भन्छ। अनि म
यतै जङ्गल यतै छ कि, यतै जङ्गल छ हौ, अनि त्यही रुख सखुवाको रुखतिर बस्छ, त्यतै टिपेर खान्छ। फेरि सुगाले एकैचोटि बालै काट्दो रहेछ सबै।
आदि छोरिया दिनेना साम्बलादो साम्ब भान्दो ए तल ओनी डुङ्लो ओनी
त्यहाँ त झन् बाँसघारी ए छेउ नजिकतिर झन् बाँसघारी आँपघारी त्यतै छ, अनि झन् उनीहरूलाई सजिलो हुन्छ मै, झन् मजाले नै साम्बा लाँदो साम्बा पादो रहेछ झन् धेरै।
साम्बलादो पोरेछ बाला ओन्डा अन्डा पर्लान।
अझै गहुँ सहुँ मवात रहेछ झन् त्यतातिर उतिर उसले नै खानेमा। साथीभाइहरू हामी चाहिँ अहिले घर हिँडेको अनि धान काट्यौँ। अगाडि बुबाहरू हिँडिसक्नुभयो, बुबा भाइहरू अगाडि हिँडिसक्नुभयो। अनि हामीले चाहिँ दुई गरा, एक गरा उ त्यो अनि यो एक गरा, दुई गरा तन्काइदियौँ। पर ढाड दुख्यो क्या। अनि जान्छौँ खानासाना खान्छौँ, अब रेस्ट सेस्ट गर्नु पऱ्यो। त्यसपछि भरे बेलुका फेरि भिड्न आउनु पर्ने हुन्छ साथीभाइहरू। अनि भरे लगभग अब 4 गरा बाँकी छ, भरे 2 गरा तन्काइदियो भने भोलि बिहान दुई गरा तन्काएपछि सकिन्छ साथीभाइहरू। त्यसपछि धान काट्ने खत्तम, सक्यो। अनि त्यसपछि अब आनन्द हुन्छ, अलिक अलिक आनन्द भन्दा पनि अलिकति केही मात्रामा सहज हुन्छ साथीभाइहरू, अलिक फ्री हुन्छ केही मात्रामा होइन। त्यही हो, तिर्खा लाग्यो, उपर घाँटी सुक्यो, पानी पनि बोकेर आउनु बिर्सिएछ हामीले। अनि मजाले अहिले छिटो। त्यही हो साथीभाइहरू, अब घर हिँडेको। कुन चाहिँ फेरि कुन चाहिँ खाएको चाहिँ
त्यो थरौँ हो।
त्यो पहेँलो
त्यो रहेछ आदि खाङ।
घाँटी भन्ज्याङ कहाँ त कम्फू घाट कम्फू घाट दोमा पुग्माङको मेन दो भने फाक्टाङ
घाँटी भने बेत्वादी मेन्ता हो। बेतवा घाँटी भन्ज्याङ।
फाक्टाङ स्कुल दो पे। फाक्टाङ
बेतवा स्कुल निम्रा पे के मेन्ता।
फाक्टाङ छाप्दाङ
हरियादी मुन्ना। हो तो बोर।
थाकेको बेला कति बेला फेरि कटु खोल्नु जानुपर्छ। अनि ट्र्याक लागेको छ, मैले ट्र्याक खोल्नु पऱ्यो भने पानी तरेर जानुपर्छ। साथीभाइहरू अहिले भर्खरै खाना खाएको, भर्खरै खाना खाइसक्यो। अनि त्यही हो, अनि खाना खाइसकेपछि आज भाइ बहिनीहरू स्कुल गएको छ, दुवैजना। अनि गाईबस्तु खोलिसक्यो, बाख्रा खोल्नु बाँकी छ, अब त्यसलाई एकछिनमा खोल्नु पर्ने छ। अहिले यस्तो बबाल घाम राखिरहेको छ, आमामामा लास्टै खतरा। अनि त्यही हो, एकछिनमा हामी गाई खोल्छौँ, त्यो चाहिँ खानासाना खाएर टक्क मजाले मासतिर हिँडेको। मोबाइल चार्ज गर्नु छ हौ साथीहरू, मोबाइल चार्ज गर्नु छ, सकिहाल्छ एकछिनमा, चार्ज खतम भइहाल्छ। अनि त्यही हो, मोबाइल एकछिन चार्ज गर्छु, त्यसपछि आउने बाख्रा साख्रा भयो भने खोल्छु। अनि त्यही हो साथीभाइहरू। साथीभाइहरू म चाहिँ अहिले धान काट्नु हिँडेको, रात परि पनि सक्यो। अनि त्यही हो, मम्मीहरूले छोडेर जानुभएछ, मम्मी बुबा दिदीहरू सबैजना छोडेर जानुभएछ। म अलिक ढिलो भएँ, म चाहिँ माथितिर गएँ क्या, त्यो मेरो मोबाइल चार्ज गर्नु गएको थिएँ, त्यही भएर मोबाइल लिनु गएँ म त। मम्मीहरू हिँडिहाल्नु भएछ हेर्न, एक्लै छोडेर जानुभयो मलाई, तनाव छ। म पनि जान्छु, त्यसपछि अब धान सान काट्छु, कामै त्यही छ साथीभाइहरू, के गर्नु होइन। अनि मोबाइल चार्ज गर्नु गएको, मोबाइल पनि अलिकति मात्र चार्ज भएछ, 9-10% मात्र चार्ज भएछ, त्यसपछि चार्ज भएन, ओ चार्जै भएन, लाइन गएको थियो, त्यस्तै भयो। अनि त्यही हो, म चाहिँ धान काट्नु जान्छु। अब धान काटेर, अब धान काट्दा काट्दै रात परिहाल्छ, त्यो त घाम उता माथि पुगिसक्यो, धान काट्दा काट्दा रात परिहाल्छ। धान काट्ने मात्रै काम छ क्या, धान काट्ने मात्रै काम छ। सकेले सकेपछि चाहिँ अलिकति ढुक्क हुन्छ, छुट्टै खालको कन्टेन्ट पनि आउँछ, राम्रो पनि आउँछ साथीहरू। अनि त्यही हो, ठिकै छ, अब काटौँला नि त, के छ र होइन, काटौँला, हाम्रो पनि आउला कुनै न कुनै बेला दिन, सधैँ यस्तै त नहोला नि त, भगवान्ले पनि देखिराख्नु भएको छ होला हामीलाई पनि होइन। अनि बस मलाई धेरै परेन, मलाई धेरै चाहिएन, धेरै कुरा चाहिएन के, बस मलाई चाहिँ के चाहियो भन्दाखेरि अहिले जस्तै छु होइन, त्योभन्दा अलिकति मात्रै, अलिकति 100मा 10% नै अलिकति के भन्छ त्यो परिवर्तन गर्न सके पनि मेरो लागि ठुलो कुरा हो क्या त्यो। मेरो त्यति इम्पोर्टेन्ट छ कि मेरो लागि साथीहरू। अनि त्यही हो, अहिले चाहिँ अलिकति कस्तो कुनै बेला कस्तो कस्तो फिल भइदिन्छ क्या, महसुस भइदिन्छ। अब यो उमेर भनेको अब कस्तो हुन्छ भन्दाखेरि अब केही गर्ने उमेर हो, केही गर्न खोज्ने उमेर हो, केही गर्न सक्ने उमेर हो। र यो उमेरमा पनि अब गर्न खोज्दा पनि कुनै बेला भइराखेको हुँदैन क्या, कुनै बेला भइराखेको हुँदैन। त्यो नभइदिँदा चाहिँ अलिकति मान्छेलाई बहुत अलिकति दुःख महसुस हुन्छ। त्यो सबैलाई हो, मलाई मात्रै होइन, सबैलाई हो होइन। अनि अहिले भनेको हरेक चिजको बुझ्नेले बुझ्छ, अब नबुझ्नेले बुझ्दैन। 100मा 100मा 95% सबै रमाइराखेको हुन्छ क्या, सबै मजा त अलिकति रमाइराखेको हुन्छ, घुमिराखेको हुन्छ। यही त उमेर हो, रमाउने, घुम्ने, मजा गर्ने, मस्ती गर्ने भनेर कतिपयले सोचेर घुमिराखेको हुन्छ। र 100मा 95% त्यस्तो हुन्छ र 5% चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अब अलिकति गम्भीर टाइपको हुन्छ क्या। त्यसलाई ला भोलिको दिनमा के हुन्छ होला नि, पुरै भविष्य अब अथवा जिन्दगी त पुरै खर्ल्याप्पै बाँकी छ, त्यसलाई कसरी कुन तरिकाले म्यानेज गर्ने, अब कसरी त्यसलाई अब चलाउने भन्ने खालको पनि त्यो सोच्ने खालको मान्छेहरू पनि हुन्छ साथीहरू। अनि त्यो सोच्ने खालको मान्छे चाहिँ कुनै बेला अब अलिकति सकेसम्म सकारात्मक सोच राख्छन्, पोजिटिभ सोच्छन् होइन। त्यसपछि पनि भएन नै भने अलिक कुनै बेला यस्तो अलिकति यो फिल हुन्छ क्या, त्यो अलिकति आत्मबल घटे जस्तो महसुस पनि हुन्छ साथीहरू। अनि त्यही हो, कुनै बेला अब कतिपयलाई के गर्नु मन लाग्छ, कतिपयलाई के कुरा इरिटेट लाग्छ होइन, त्यस्तो पनि हुन्छ। अनि त्यही हो, म धान काट्छु गएर, त्यसपछि रात परिसक्यो, टाढो पनि छ धान काट्ने ठाउँ। अनि धान काट्छु, त्यसपछि फर्किन्छु, रात परिहाल्छ, म राति मात्र फर्किन्छु, रात परिहाल्छ। आज त अहिले त अघि बिहान चाहिँ बुबा, म अनि भाइ दिक्कु चारजना मात्र थियौँ। अहिले त बुबा, मम्मी अनि दिक्कु, दिनी सबैजना आज त गइराखेको छौँ। पाँचजना जति। ऊ मम्मीहरूले काट्नु सुरु गरिहाल्नु भएछ। यहाँ माथि हो, काट्नु सुरु गरिहाल्नु भएछ। यहाँ खोला छ क्या, होली छ, त्यो कारणले गर्दा यता सिधै सिधै जानु पाइँदैन, यसरी घुमेर यसरी घुमेर यता माथितिर जानुपर्छ साथीहरू। लास्ट तनाव कुरा हुन त अब कसैले यो संसारभरिमा कोही पनि खुसी छैनन्, सबै दुखी नै छन् होइन, कसैको चित्त बुझेको छैन। हुन त अब मान्छेलाई चित्त पनि बुझ्दैन क्या, किन भन्दाखेरि एकपछि अर्को मान्छेको इच्छा चाहना अनि रहरहरू थपिँदै जान्छ। त्यही भएर मान्छे कहिले पनि सन्तुष्ट कहिल्यै हुँदैन, जति गरे पनि सन्तुष्ट हुँदैन। तर मलाई चाहिँ त्यो भन्नु खोजे होइन कि जति यो अहिले यो छ, योभन्दा अलिकति मात्र माथि, अलिकति मात्र अलिक राम्रो गर्न सके चाहिँ, मैले गर्न सकेँ भने चाहिँ मेरो लागि त्यो एकदम ठुलो कुरा हो क्या साथीहरू। अनि त्यही हो। अनि जस युट्युब ठाउँबाट पनि, युट्युबबाट पनि अलिकति केही गर्न सक्छु कि, मेरो क्रिएटिभिटी, मेरो एउटा होइन, मेरो कला, मेरो एउटा तपाईँहरूले मन पराइ पो दिनुहुन्छ कि अथवा कसैले मन पराइदिन्छ कि भन्ने एउटा सोच लिएर, एउटा धारणा लिएर, विचार लिएर म चाहिँ सकेसम्म आफूले जानेको बुझेको जति गरिरहेको छु क्या साथीहरू। योभन्दा अलिकति मजा पनि गर्न सक्छु, तर त्यसमा अब हरेक चिजको रोकावट पनि आउँछ होइन। अनि त्यही हो, सबै चिलाउँदैछ यो सर्टले त, यो पसिना कि धेरै आउँछ, अब काम गरेपछि पसिना आइहाल्छ, त्यो पनि ओभर मेरो पसिना आउँछ। त्यही माथि अझै ऊ पनि छ क्या, मधेस हो, मधेसमा झन् डेन्जर गर्मी पनि हुन्छ। अनि यहाँ खोला आइसक्यो, खोला आइसक्यो। अब मैले ट्र्याक लगाएको छु, ट्र्याक सुर्किनु पर्ने हुन्छ मैले। यी ट्र्याक सुर्किँदैछु मैले, ट्र्याक नसुर्की सबै भिज्छ साथीभाइहरू। अनि त्यस्तो पनि हुन्छ। अनि हुन त मलाई विश्वास छ, अहिले नभए पनि भोलिको दिनमा अलिकति राम्रो हुन्छ कि, राम्रो गर्न सक्छु कि भन्ने मलाई ऊ छ होइन। अनि त्यही हो, अब सबै मान्छे एउटा यसको हुनलाई पनि अलिकति उसमा कलाले भरिपूर्ण हुनुपर्छ। मैले पनि के कति कुराहरू मिस्टेक गरिरहेको छु। मान्छे सबै कुरामा पर्फेक्ट भएर आएको हुँदैन, सबै आएरै सबै कुरा सिक्ने हो। त्यही भएर म चाहिँ त्यो सोच लिएर सकेसम्म गरिरहेको छु। अब आफूले जानेको जति र नजानेको कुराहरू सिकिरहेको छु है। म त फेरि ओभर गरी हाँसिदिन्छु नि, कुनै बेला चाहिँ बेसी हाँस्छु क्या, कुनै बेला चाहिँ हाँस्दा हाँस्दै यो पार्ट छ नि, यो गालाको पार्ट, यो हाँस्दाखेरि यो पुरै उयो हुन्छ क्या, यो डल्लो पर्छ। यो डल्लो पर्दा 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 कुनै बेला चाहिँ लास्ट दुखिदिन्छ क्या। अनि हाँस्दा पनि यस्तो यो तरिकाले गर्दै हाँस्छु क्या। यो हाँस्दाखेरि यो यस्तो हुन्छ क्या, अनि मेरो नाक यस्तो हुन्छ। त्यस्तो भएपछि अनि यो धेरै हाँस्यो भने यो डल्लो परेको मासु यहाँ दुख्छ, यहाँ दुख्छ मेरो। अनि कुनै बेला हाँस्दाखेरि यस्तो गर्ने यस्तो गर्ने हाँस्ने तरिका होइन। अनि कुनै धान यतै हरियो छ, यो बासमती कि के भन्थे, बासमती नै होला कि के भन्थ्यो। अनि कुनै धान हरियो छ, यहीँ धान यो पुरै सुकिसक्यो, यहीँ धान हरियो छ, त्यस्तो हुन्छ साथीभाइ। अनि हाम्रो गाउँ यस्तै छ है, हाम्रो गाउँ यस्तै छ, के गर्नु त अब होइन, यस्तै छ हाम्रो गाउँ। अरूभन्दा पनि ओभर सिलायो क्या, हेत्तेरिका रात पऱ्यो म त भाग्नु पऱ्यो हौ। धान पनि मऱ्यो, मार्छ होला यार, चिप्लेर लगिहालेँ, धान पनि मऱ्यो, मार्छ होला यार। खुट्टा पनि कुनै बेला के हुन्छ के हुन्छ यार। मैले त्यो धान मारिदिएँ, कुदेको चिप्लेर लडिहालेँ, धान मऱ्यो। फेरि त्यसको धनी त्यसको उसले थाहा पायो भने त फेरि छाला काट्छ, धपाउँछ त यार। थेत् फेरि कस्तो कुनै बेला एउटा चिप्लिन्छ भने बहुत तनाव, अलिकति धेरै मऱ्यो, अलिकति यति, अलिकति यति मऱ्यो। मैले अलिअलि हल्का हातले उठाइदिएँ, देखेको भए त धपाउँथ्यो नि हौ, धपाइहाल्थ्यो नि यार। यस्तो दामी दामी अस्ति यही भिडियो, यहीमा मैले यस्तो गरेर भिडियो देखाइरहेको भनेको यहीमा, यही धान हो, यही धान सुकिसक्यो। अनि अरूको पनि काटिराखेको रहेछ, हाम्रो पनि काट्दैछन्। मान्छेहरू त थुप्रो छ त, थुप्रो जम्माएर काटिरहेको छ त्यो मान्छेले। हामी चाहिँ भर्खर भर्खर यस्तो धान हौसेर कुनै ठाउँमा ल चिप्लाइराखेको माथि यार, झन् चिप्ली गएर झन् चिलायो। अब म फेरि धान काट्दाखेरि निहुरेर काट्छु क्या धान, निहुरेर काट्दा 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 पुरै यो ढाड दुख्छ, कुनै बेला ढाड दुख्छ। अनि कुनै बेला त बहुत बिरमाइलो महसुस हुन्छ। कता हो बाटोहरू पनि फेरि तेरिको चौधरीहरू पनि छन्, कुनै बाइकमा कुनै साइकलमा आएर धान काटिरहेछन्। हामीले पनि उनीहरूले काटिराख्नु भएको रहेछ, म बल्ल बल्ल आएको छु कि। अस्ति एक सरको चाहिँ एक स्टेप चाहिँ अस्ति नै हामीले लगाइसकेको धान, यो त्यसो लगाइदियौँ। अनि अर्को स्टेप हामीले त्यो काट्दा हरियो थियो, अहिले पुरै सुक्यो। अनि त्यसले चाहिँ काट्दै गरेको अघि चाहिँ दुई गरा हामीले त्यो दुई गराहरूलाई काटिदिएको, तन्काइदिएको साथीहरू। अनि हेर्नु यो हरियो हरियो थियो कि, यहाँ हरियो हरियो बाला थियो, अनि यो पल्लोसँग मिसाएर हरियो थियो, त्यति बेलासम्म पाक्छ भनेर राखेको, सुगाले खतम गरेर सबै टिपिदिएछ। अनि ए त्यही म चाहिँ आइसक्यो, मम्मीहरूले काट्नु हुँदै थियो, ट्याक ट्याक पारेर मजा तत्काल। कति बेला आउनुभएको मम्मी?
नआइजानु भनेको त भात उठ्यो भने बस्नै भनेको त।
घरमा बसेर के गर्नु खोइ, कोही पनि छैन, अल्छी लाग्छ सोचेँ सोमा के झन्
यहाँ
ए दिने।
कचे छ माग्दा
मम्मीहरूले काटिराख्नु भएको। अब
आमपाटा
लु खोइ अब मलाई एउटा कचे दिनु, म घाँस काट्छु, ए धान काट्छु।
ने धान खानाको कचे नि बसेका बिरुवा हेर्न ने नापा मुहे।
अघिको मैले चलाउँदै गरेको कचे चाहिँ कता कता हौ मम्मी?
ए, यही होला दिदी। हुन्छ, हुन्छ। मैले चलाएको चाहिँ यही हो। त्यसो साथीहरू, म चाहिँ अब धान काट्छु एकछिन, रात परिसक्यो, घाम उता पुगिसक्यो, म धान काट्छु। अब धान काट्दा काट्दा रात पर्छ हाम्रो, भरे मात्र जान्छौँ हामी घर। यति धान काटिसक्यौँ हामीले यी, यति उता दिक्कु मम्मी बुबा सबैजना। सिधै साथीहरू, आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। घाम डुबिसक्यो, अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला, साथसाथै माया पनि गरिदिनु होला। भोलि अर्को भिडियोमा भेट हुनेछौँ। Okay, bye, love you all, tata.